जय मसीह, नमस्कार श्रोता मित्रहरू। आज पनि फेरि तपाईहरुको बीचमा अर्को शीर्षक लिएर आएको छु। तपाईलाई सबै प्रकारको आशिष होस्। आज बिहिबार 25 जुलाई 2024, परमेश्वरको ताजा वचन आज तपाईको लागि। हामी इमान्दार बनौँ जब कहिले काहीँ हाम्रा दिनहरू हामीले सोचे जस्तो बिल्कुलै हुँदैन, साथै सहज भए जस्तो लाग्दैन। अरू मानिसहरूले ठिक काम गरिरहेका छन्, अन्य मानिसहरू आफ्नो जीवन, तिनीहरूको विवाह, तिनीहरूको आर्थिक जे भए पनि आशिषित तथा भरपुर भएको देखिन्छ। तर मलाई मात्र किन सबै कुरा? अह, मेरो त सोचेभन्दा फरक, यस्तो नहुनु पर्ने। हेर्नुहोस्, पक्कै केही हदसम्म हामी सबैसँग कहिलेकाहीँ सहानुभूति पाइन्छ। कुनै दिन कोही घटना घट्नु स्वाभाविक हो। मलाई लाग्छ यो धेरै लामो समयसम्म चल्दैन। जबसम्म हामी हाम्रा वरपरका मानिसहरूलाई गनगन नगरेसम्म निरन्तर मुहारमा निराश हट्दैन, वरिपरि घुमिरहन्छ। मलाई केही पनि राम्रो हुँदैन। जब तपाईँ दिमागको त्यो फ्रेममा पुग्नुहुन्छ, यो सामान्यतया हुन्छ किनभने परिस्थितिहरू कालो बादल जस्तै तपाईमाथि ल्याइन्छ र बाक्लो कुहिरो जस्तै तपाईमाथि मडारिन्छ। सूर्यलाई अस्पष्ट पार्छ, तर वास्तवमा अझै निरन्तर रूपमा सूर्य चम्किरहेको नै हुन्छ। त्यसैले सायद आज हाम्रो हृदयलाई सत्यतर्फ हरेक परिस्थितिमा, हरेक अवस्था हाम्रो लागि चम्कने ज्योतितर्फ मोडिने समय सान्दर्भिक हुन सक्छ। पहिलो कोरिन्थी 1:4-6 सम्म यसरी लेखिएको छ, म सधैँ मेरो परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले ख्रीष्ट येशू मार्फत दिनुभएको अनुग्रहको लागि उहाँमा तिमीलाई सबै प्रकारको आशिष दिएको छ। तिमीलाई तिम्रो सबै बोली र तिम्रो ज्ञानमा आशीर्वाद दिएको छ। यसले प्रमाणित गर्छ कि हामीले तिमीलाई ख्रीष्टको बारेमा भनेका कुरा सत्य हो। येशू मार्फत तपाईंप्रतिको परमेश्वरको अनुग्रह, यदि तपाईले वास्तवमै उहाँमा आफ्नो भरोसा राख्नुभएको छ भने कहिले डगमगाउनु हुने छैन। यो कहिले ओइलाउँदैन। यो आज जब सबै कुरा सहज र राम्रो भएको समयमा महसुस नगर्नु भएको होला, तर भोलिका दिनहरू जब जीवनका यात्रा कठिन हुन्छ, त्यो समयमा उहाँले तपाईलाई एक्लो छोड्नुहुन्न। केवल उहाँमा तपाईलाई हरेक अवस्थामा आशीर्वाद दिइएको छ। कुन प्रकारले? हरेक प्रकारले। तपाईको सबै बोलीमा, तपाईको सबै ज्ञानमा, हरेक प्रकारमा। आजको ताजा वचन केवल तपाईको लागि। हाम्रो ठेगाना रहेको छ परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। फोन नम्बर 9841227872, 9804144029, 9804144029। यी वाट्सएप नम्बरहरू हुन्। अनि युट्युब च्यानल र फेसबुकद्वारा पनि तपाईले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ र तपाईको सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। जय मसीह, नमस्कार।